पहिले जापान जाने सोच थियो, तर अन्तिममा म कोरिया आएँ। तर त्यो निर्णयले मेरो जीवन नै चेन्ज गरिदियो। कोरिया आएको लामो समय भएछ। यहाँ मैले पहिला ब्याचलर सकाएँ, त्यसपछि मास्टर पनि सकाइसकेँ। पहिले त मास्टर डिग्री सकेपछि अब के गर्ने होला भनेर धेरै चिन्ता लाग्थ्यो। नेपाल फर्किने कि अर्को देश जाने भन्ने सोच आइरहन्थ्यो। तर अहिले समय धेरै परिवर्तन भएछ। ब्याचलर वा मास्टर सकिने विद्यार्थीहरूको लागि F2R, E71 जस्ता भिजामा जाने अवसर पहिले भन्दा धेरै खुलेको छ अहिले। यदि आफ्नो योग्यता, काम र आवश्यक शर्तहरू मिल्छ भने धेरै विद्यार्थीहरू पढाइपछि पनि कोरियामा करियर बनाउन सफल भइरहेका छन्। तपाईँहरूलाई थाहा छ कि थाहा छैन, कोरियामा तपाईँले ब्याचलर सकिनु भएको छ भने तपाईँले तुरुन्तै F2R भिजामा एप्लाई गर्न सक्नुहुन्छ। तर त्यसको लागि तपाईँलाई केआइपीमा लेभल 4 कम्प्लिट गरेको हुनुपर्छ। तर तपाईँहरू E71 भिजामा जान चाहनुहुन्छ भने केआइपी बिना पनि जान सक्नुहुन्छ। त्यो केआइपी बिना भन्नाले फेरि ल्याङ्ग्वेज कति पनि नआउने चाहिँ हुनु हुँदैन है। फेरि लेभल 2 सम्मको चाहिँ आफूले त्यहाँनिर गएर बोल्न सक्नुपर्ने हुन्छ, किनभने इन्टरभ्यूमा बेसिक कुराहरू त सोधिहाल्छ, त्यो त कटाउन पर्यो नि। हुन त म पनि अहिले कोरियाबाट मास्टर सकेर बसिरहेको छु। म पनि अहिले भिजा चेन्ज गर्ने तर्फरमै छु, कि त F2R गर्छु कि त E71 गर्छु भनेर सोचिरहेको छु। अब F2R गर्नको लागि मैले रेस्टुरेन्टतिर पनि हेरेको थिएँ, बुझिरहेको छु कम्पनी जाउँ, रेस्टुरेन्ट जाउँ, कता जाउँ भनेर है। अहिले चाहिँ म यस्तै भिजिटमा हिँडिरहेको छु, कम्पनीहरू डुल्दै कम्पनीहरू हेर्दै हिँडिरहेको छु एजेन्सीसँग मिलेर है। अब के हुन्छ कसो हुन्छ भनेर बुझ्न चाहन्छु भने तपाईँहरू मलाई फलो गरेर राख्नुहोस्। मेरो डेली लाइफको भ्लगहरू आइरहन्छ बेला बेला। त्यही भिजिटिङको क्रममा हामी छुङाङ भन्ने ठाउँमा पुग्यो, जो भोक पनि एकदमै धेरै लागेको थियो। तर हामीले नजिकै नेपाली रेस्टुरेन्ट भेट्यो, जुन कमला दिदीको रेस्टुरेन्टमा गएर हामीले बिरयानी खाएको, एकदमै अर्ग्यानिक टेस्ट लाग्यो, एकदमै मिठो, लस्सी पनि एकदमै मिठो थियो दिदी। त्यति भन्दै आजको लागि चाहिँ बाई बाई।